नमस्ते, म जितु सेफ फ्रम रोमेनिया। Welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र खास गरी म आजको यो भिडियो मार्फत चाहिँ म अब किचनमा काम गर्ने अब सेफ कमी साथीहरूलाई काम गर्ने काम लाग्ने भिडियो म बनाउन गइरहेको छु। र नेपालबाट तपाईँहरू रोमेनिया आउँदै हुनुहुन्छ किचन लाइनमा भन्यो भने तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनेछ भिडियो चाहिँ। भिडियो स्किप नगरिकन हेर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र खास गरी किचनमा युज हुने भेजिटेबल होइन, अब किचनमा काम गरिसकेपछि साथीहरूलाई थाहै हुन्छ किचनमा के के भेजिटेबल युज हुन्छ होइन। र नेपालबाट रोमेनिया आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदम स्पेसल भिडियो हुनेछ होइन। अब एकैचोटि अब कुकिङतिर नजाउँ, खाना बनाउनेतिर नजाउँ, खास गरी बेसिक नलेज यो चाहिँ होइन, खास गरी इम्पोर्टेन्ट अब भेजिटेबलको नाम हो। र नेपालबाट रोमेनिया आउँदाखेरि किचनमा युज के के हुन्छ त भेजिटेबल होइन। अब नेपाल र यहाँको अब केही केही भेजिटेबल पनि फरक पनि हुन्छ होइन, र सेम पनि हुनसक्छ होइन, सेम पनि छ। र नेपालमा चाहिँ अब इङ्ग्लिसमा नाम भनिन्छ होइन, अब यहाँ अब यिनीहरूले इङ्ग्लिसमा भन्यो भने बुझ्दैन होइन, सबै भेजिटेबलको नाम पनि अब रोमेनियनमा भन्नुपर्ने र लेख्नुपर्ने हुन्छ होइन। अब यहाँ आएपछि अब किचनमा सेफले ल डाइरेक्ट अब यो भेजिटेबल ल्याऊ भनेपछि हामी त कन्फ्युज हुन्छ होइन, कुन भेजिटेबल कुन भेजिटेबल। अब हाम्रो नेपाली साथीहरू छ भनेदेखि चाहिँ सजिलो हुन्छ ल होइन। र खास गरी किचनमा युज हुने भेजिटेबल अब तपाईँहरूलाई थाहै छ होइन। अब कटिङको बारेमा तपाईँहरूलाई अब किचनमै काम गर्ने साथीहरूलाई एकचोटि देखाएपछि त थाहा भइहाल्छ होइन यो कटिङ भन्ने। र कटिङको पनि नाम धेरै किसिमको हुन्छ र भेजिटेबलको नाम पनि अब अनेक प्रकारको हुन्छ। र बेसिक नलेज तपाईँहरूको लागि अब नेपालबाट रोमेनियामा आउँदै हुनुहुन्छ भने धेरै काम लाग्नेछ यो भिडियो चाहिँ होइन। अब तपाईँहरू सबभन्दा पहिला अब भेजिटेबल युज हुने भनेको अब किचन लाइनमा ओनियनकै कुरा गरौँ होइन, प्याज होइन, नेपालीमा प्याज होइन, अब ओनियन भनौँ न इङ्ग्लिसमा ओनियन। अब ओनियन यहाँ अब ओनियन कटिङ गरेर ओनियन त बुझ्दैन, अब इङ्ग्लिस बुझ्नेले बुझ्छ है सिधा कुरा। तपाईँको अब जुन कम्पनीमा आउँदै हुनुहुन्छ अब त्यहाँको सेफ अब कोही डिपार्टमेन्टको किचनको साथीहरू इङ्ग्लिस बुझ्छ भने सजिलो भयो, नभए उनीहरू आफै रनिङ गरेर पनि तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ ल यो भेजिटेबल भनेर होइन। अब प्याज दुई किसिमको हुन्छ, रातो र सेतो होइन। अब यहाँ पनि युज हुन्छ सेतो र प्यातो, सेतो र रातो प्याज। र सेतो प्याजलाई भनिन्छ यहाँ चापा भन्छ है, CEAPA चापा, चापा आल्बा, आल्बा भनेको सेतो होइन, चापा आल्बा भनिन्छ सेतो प्याजलाई होइन। अनि अब रातो प्याज पनि हुन्छ, रातो प्याजलाई अब प्याज त चापा भइगयो, चापा भनेको ओनियन, चापा रोसु भन्छ है, रोसु भनेको चाहिँ रेड कलरको है, चापा रोसु चापा आल्बा, सेतो प्याज र रातो प्याज होइन, दुई किसिमको हुन्छ। र अनि किचन लाइन युज हुने भनेको अब क्याप्सिकम भन्छ नेपालमा होइन, क्याप्सिकम अब बेल पेपर होइन, त्यस्तै red yellow green bell pepper, bell pepper तिन टाइप्सको हुन्छ। र यहाँ अब डाइरेक्ट तपाईँले बेल पेपर भन्दैन, क्याप्सिकम पनि भने बुझ्दैन है होइन। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यो भिडियो हेर्न जरुरी छ। क्याप्सिकमलाई यहाँ आर्दै भन्छ है, आर्दै भनेपछि अब क्याप्सिकम भयो। रेड येल्लो ग्रिन तपाईँ त्यो त अब कलरको नाम भइगयो होइन, आर्दै भनेपछि बुझ्नु आर्दै, अब ग्रिन क्याप्सिकमलाई आर्दै भेर्दै होइन, आर्दै भेर्दै भनेको अब आर्दै भने क्याप्सिकम भयो, क्याप्सिकम ग्रिन क्याप्सिकम होइन। र रोसु आर्दै रोसु, रोसु भनेपछि कलर हो रेड कलर, आर्दै रोसु भनेपछि रेड क्याप्सिकम। अनि गाल्बेन भनेपछि अब येलो होइन। तपाईँले कलरको नामहरू पनि पढ्न जरुरी छ होइन। त्यही हो, तिन तरिकाको हुन्छ है, रेड येलो ग्रिन क्याप्सिकम होइन। आर्दै भनेपछि सक्यो, आर्दै भनेपछि तिन टाइप्सको भनिन्छ, आर्दै भेर्दे गाल्बेन रोसु है त, तिन टाइपको क्याप्सिकमको नाम भयो। अब ओनियनको नाम त पढिहाल्नु तपाईँले ल। अनि क्याबेज युज हुन्छ किचनमा होइन, व्हाइट क्याबेज र रेड क्याबेज भनौँ होइन, चाइनिज क्याबेज अथवा रेड क्याबेज। र क्याबेजलाई यहाँ भन्छ भार्जा, यहाँको मान्छेले क्याबेज धेरै मन पराउँछ, यहाँ क्याबेज धेरै युज हुन्छ किचनमा, सलाददेखि लिएर होइन खाना बनाउनेदेखि लिएर क्याबेज युज हुन्छ है। क्याबेज चाहिँ अब दुई किसिमको भनौँ न, रेड र व्हाइट भनौँ होइन। यहाँ पनि तपाईँको अब कलरै युज भयो भनौँ न होइन, आल्बा भनेको सेतो भइगयो, रोसु भनेको रेड होइन। अब रेड त त्यो क्याबेज हुँदैन तर रेड क्याबेज होइन। र क्याबेजको नाम भार्जा हो, रोमेनियामा भार्जा भनिन्छ। भार्जा आल्बा, भार्जा आल्बा भनेको सेतो क्याबेज, भार्जा रोसु भनेको रेड क्याबेज है। यो क्याबेजको दुई टाइपको मात्रै हुन्छ। र अरू के भेजिटेबल युज हुन्छ भनेपछि क्यारेट भनौँ होइन, क्यारेटलाई के भनिन्छ होइन, मोर्कोप भनिन्छ। MORCOV, मोर्कोप, मोर्कोप भनेको क्यारेट भयो है। र यहाँ अब नेपालमा युज हुने पनि हुन्छ अब सोप होइन, किचन लाइनमा सोप, धनियाँ पत्ता। अब यहाँ पनि भेराइटिज भेराइटिजको अब आफ्नै लोकल तरिकाको अब कोरिएन्डरहरू हुन्छ, अब ग्रिन लिभ्सहरू हुन्छ होइन। र त्यो पनि तपाईँहरूले सिक्यो भने तपाईँहरूलाई धेरै फाइदा हुनेछ। र यसै गरी अरू भेजिटेबलको बारेमा, फ्रुट्सको बारेमा होइन, भिडियो म ल्याउने छु फेरि। र बिस्तारै तपाईँहरूलाई कटिङको बारेमा होइन, र फुडको बारेमा होइन, फुडको बारेमा पनि धेरै अब भिडियोहरू ल्याउने छु म। के अरे सुपकोदेखि लिएर पास्ताकोदेखि लिएर ग्रिल आइटम, अब फ्राई आइटम होइन। अब यहाँ धेरै मिटहरू चाहिँ फेरि मेसिनमा पकाइन्छ होइन, मेसिनमा। र त्यसको बारेमा मिटको पनि अब नाम हरेक प्रकारको मिट हुन्छ होइन। अब मासु चिकन भन्दैमा एउटै चिकन हुँदैन, धेरै प्रकारको अब चिकनको अब नाम हुन्छ यहाँ होइन। चिकनको नामको बारेमा पनि तपाईँहरूलाई भिडियो लिएर आउनेछु म। र भिडियो चाहिँ फुल वाच गरिदिनु होला। र अर्को भिडियो फेरि म तपाईँहरूलाई टाइम हुँदाखेरि अपलोड गर्नेछु। र thank you so much for watching guys.